कार्यक्रम ओझेलका खबरमा यहाँलाई स्वागत छ। म कार्यक्रम सञ्चालक प्रेम सुनारको तर्फबाट। कार्यक्रम ओझेलका खबर ठिक यसै समयमा यस रेडियो सहित देश विदेशका दर्जनौं रेडियोहरू र अनलाइनहरूबाट प्रसारण हुने गर्दछ। समाजका विविध गतिविधिहरूको संगालो कार्यक्रम ओझेलका खबरको आज हामी 239औं श्रृंखलामा छौं। त आज हामी प्रस्तुत गर्नेछौं उर्लेनी बस दुर्घटनाका घाइतेहरूसँगको कुराकानी अनि नियमित स्तम्भ जीवनको गोरेटोमा विवाह गर्न नमानेको भन्दै प्रेमीद्वारा प्रेमिकाको हत्या भएको घटना उठान गर्नेछौं। त अबको 0.75 घण्टा हामीसँगै रहनुहोला। सर्वप्रथम सुनौ यो सहयोग सम्बन्धी खबर। हेलो, नमस्कार।
हजुर सर नमस्कार।
सर्वप्रथम आफ्नो परिचय दिनुहोस् न।
हजुर, म पहिला त विश्ववर्ग गाविस वार्ड नम्बर 8 बस्ने धरू पौडेल हो। अहिले हाल रूपन्देही मङ्गलपुरमा बसिन्छ होइन, तिलोत्तमा नगरपालिका वडा नम्बर 10 बस्ने धरू पौडेल।
हजुर, शुभ नाम चाहिँ के पर्यो? ए, झरू पौडेल बोल्नुभयो होइन त? बुटोलबाट पहिला चाहिँ घर चाहिँ विश्वखर्क होइन?
हजुर, विश्ववर्ग 8 भन्ज्याङ भन्ने ठाउँमा मर्बुङको त्यो रिमा नेपालीको भन्ने, मर्बुङ गाविसको रिमा नेपाली भन्ने कार्यक्रममा जुन ओझेलको खबर आयो, हजुरको जुन कार्यक्रममा सुनियो, सुन्दा एकदम दुःख, अनि उहाँको जुन त्यहाँको सबै घटनाहरू बुझ्दाखेरि एकदम दुःख लागेर यहाँ हामी चार पाँचजना मिलेर अनि त्यसरी उहाँको लागि केही सहयोग गरौँ भन्ने हाम्रो इच्छा जाग्यो होइन।
हजुर
अनि इच्छा जागिसकेपछि यहाँका हामी सबै जम्मा भएर कुराकानी गर्दाखेरि जे जति सकिन्छ ठिकै छ, उठाएर सहयोग पठाउँ भन्ने भयो होइन।
हजुर
अनि त्यसपछि हामीले उहीँ मर्बुङ गाविसकै तपाईँको एकजना हेमबहादुर खत्री भन्ने हुनुहुने रहेछ, उहाँको खातामा पैसा जम्मा गरेर अनि त्यसपछि उहाँको खातामा हामीलाई 10,000 पठाइयो। अनि पठाइसकेपछि उहाँले पनि पाउनुभयो, पाइसकेपछि उहाँ आफै फोन गर्नुभयो, हजुर साह्रै आभारी भएँ भनेर उहाँले पनि एकदम रुँदै कुरा गर्नुभयो। हामीलाई पनि एकदम खुसी लाग्यो। जुन ओझेलको कार्यक्रम सुन्दा एकदम खुसी लाग्छ। अब हप्ताको 2 दिन मात्रै आउँदो रहेछ, धेरै दिन आयो अझ खुसी लाग्ने थियो होइन।
हजुर। अनि सुन्नुहोस् न, सहयोग गर्ने दाताहरू को को हुनुहुन्छ?
अनि पहिलो त धरू पौडेलबाट रु 2500 आएको छ होइन।
हजुर,
धनेश्वर कणेल उहाँ दिप्रुङ गाविसबाट 500, रविन्द्र अर्याल दिप्रुङ गाविसबाट 500, कोपिला आचार्य वानी गाविसबाट अहिले हाल यहीँ बुटोलमा बस्नुहुन्छ 500, अनि गुणबहादुर थापा गुल्मीबाट जुगुङ बस्नुहुन्छ उहाँले 500, अनि इन्द्रबहादुर कार्की उहाँ घमेर गाविसमा बस्नुहुन्छ, अहिले हाल यहीँ बुटोलमा बस्नुहुन्छ, उहाँले 2000 दिनुपर्छ। अनि ज्ञानेन्द्र कार्की उहाँ घमेर गाविस अहिले हाल जोइगुटीमा बस्नुहुन्छ, उहाँले 2000 दिनुभएको छ। कृष्णबहादुर कार्की उहाँ घमेर गाविस कृष्ण कार्की हुनुहुन्छ, उहाँ साइबर टोल बस्नुहुन्छ, उहाँले 1500 दिनुभएको छ। गरी टोटल हामीले 10,000 रुपियाँ उठाएर अनि उहाँको घरमा पुऱ्याइसकेका छौँ सर।
सहयोगदाता सबैप्रति हामी आभार प्रकट गर्दछौँ। साथै यस अवसरमा मैले बुटोलका श्रोतालाई ओझेल खबरप्रति श्रोता प्रतिक्रिया लिन चाहन्छु। कतिको सुन्ने गर्नु भएको छ, के छ सुझावहरू तपाईँहरूको?
हजुर, हामीले एकदमै सुनिराखेका छौँ सर। पहिला त हामीलाई त्यति जानकारी भएन, टिप्छ कि टिप्दैन के गर्छ भन्ने थाहा भएन। एक दिन अचानक रिपब्लिक भन्ने रेडियोमा एफएममा लगाउँदाखेरि त्यो जुन कङ्ग्रेसको चिटी पानीमा चिटी चोरमा एकजना महिला त्यो एकजना ड्राइभरसितको भन्ने सम्पर्कमा त्यस्तो भन्ने जुन बिचली सुनियो होइन।
हजुर
अनि त्यो सुन्दाखेरि एकदम बैराग लाग्यो। हो ठिक छ, उसले गल्तीको त गल्तीको सजाय भोग्नै पर्छ, तर अन्यायमा त्यस्तो परिन् भन्ने त्यो कुरामा पनि एकदम दुःख लाग्यो। अनि एकजना महिला त्यो मोबाइल किनिदिन्छु भनेर हजुरले भन्यो, मोबाइल मलाई चाहिएन, मलाई पढाइ भए हुन्छ भनेर भन्नु बाबा नानीले, त्यसमा पनि एकदम दुःख लाग्यो होइन।
हजुर,
अनि खबरहरू हामी सुनिरहेको छौँ सर, तर त्यही हो, अब रिपब्लिकमा मात्र नभएर अरू अरू कुनै एफएममा दिनुभयो भने अझ श्रोताहरू लुम्बिनी एफएम सुन्न एकदम उछल उत्सुक छन्। त्यसबाट अझ दिनुभयो भने सबै गुल्मेली प्लसहरू सबै दाजुभाइले सुनेथे, अझ अर्कोमा पनि थप्न सक्नुभयो भने धेरै खुसी लाग्ने थियो सर।
अवश्य हामी विस्तार गर्दै जाँदैछौँ, विस्तार गर्दै जानेछौँ। सहयोग र श्रोता प्रतिक्रियाका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। अहिले छुट्यौँ है त। अब सुनौ गुल्मीको उर्लेनी बस दुर्घटनाका घाइतेहरूसँग टेलिफोनमा गरिएको कुराकानी। हेलो, नमस्कार।
हजुर नमस्कार।
हजुर चाहिँ लुम्बिनी मेडिकल कलेज प्रवास पाल्पामा जो अस्ति दुर्घटनाका घाइतेहरूको कुरा बस्नुभएका कृष्ण ज्ञवाली होइन, बल्टक सरका?
हजुर हजुर हजुर
बल्टक सर 7 होइन? तपाईँ चाहिँ पार्वता ज्ञवाली र मनिषा ज्ञवालीको अङ्कल हुनुहुन्छ होइन त?
हजुर हजुर हजुर।
त्यहाँ कतिजना आएका थिए र अरू बिरामीको अवस्था को कसको कस्तो छ बताइदिनुहोस् न।
टोटल लुम्बिनी मेडिकल कलेज प्रवास काञ्चन पाल्पामा चाहिँ 50जना पेसेन्ट आउनुभएको थियो होइन।
हजुर हजुर।
जसमध्ये चाहिँ नवराज सुवेदी रेसुङ्गा नगरपालिका 2 28 वर्षीय उहाँ चाहिँ आउने बित्तिकै काठमाडौँ रिफर गरिएको थियो। हजुर,
उहाँको अवस्था कस्तो थियो, कहाँ कहाँ चोट लागेको थियो र उहाँलाई काठमाडौँ पठाइयो?
अब अलिकति क्रिटिकल थियो अरे, त्यसले गर्दा उहाँलाई काठमाडौँ पठाइयो भन्ने छ। अरू बिरामीको अवस्था अहिले नर्मल अवस्था भइसकेको छ। एकजना मसँग अहिले यहाँ माया परियार भन्ने हुनुहुन्छ, वर्ष 29को बडागाउँ 8 गुल्मीको, उहाँको चाहिँ छोरी बित्नु भएको रहेछ।
हजुर हजुर हजुर।
माया परियारको अवस्था टाउकोमा चोट लागेको रहेछ, घाँटीमा अनि हातमा चोट लागेको रहेछ। तर अहिले चाहिँ उहाँको अवस्था सामान्य अवस्था नै भइसकेको छ।
उहाँलाई फोन दिन सक्नुहुन्छ अहिले?
दिन सक्छु।
हेलो हजुर दाइ नमस्ते।
मायाजी नमस्कार।
सर भन्नु,
अनि तपाईँको छोरीको नाम के थियो?
त्यो छोरीको नाम त सिमरन पुष्पा, खास छोरी बितेको त पुष्पाको हो, म मेरो बहिनी हो पुष्पा परियार। मेरो त ठुलो गम्भीर चोट लाग्यो, अझै अझै टाउको ठिक भएको छैन, यो देब्रे हात भाँचिएको छ, दुई बहिनीको मतलब बिमार एउटै हो, उसको छोरी के अब।
ए तपाईँको चाहिँ होइन?
हजुर नै मेरो होइन बहिनीको, अनि बहिनी पनि बोल्न सक्छ हजुर त।
ए दिनुहोस् न एकचोटि फोन है।
हजुर ल बोल्नु, उसित कुरा गर्नु।
हजुर सर, पुष्पा परियारसँग बोल्नु।
नमस्ते।
नमस्कार पुष्पाजी, दुर्भाग्यवश छोरी त गुमाउनु भयो, तपाईँको अहिले स्वास्थ्य अवस्था कस्तो छ?
अनि हजुर भन्नु, मेरो अवस्था त अहिले ठिकै छ, खुट्टो बचेर भन्नुहुन्थ्यो सरले, कानमा छोरा बच्चा भएको भन्ने कुरा अहिले कतार जानुभएको छ, हात पनि माथि ट्रेनबाट बच्चा गएको, त्यति गम्भीर त छैन, त ठिकै छु।
अनि तपाईँ कहाँदेखि आउँदै हुनुहुन्थ्यो त्यस दिन?
म नेपालमा इन्डियादेखि त्यहाँदेखि मेरो माया, त्यहाँदेखि हाम्रो आमा मेरो सुरेश हुनुहुन्थ्यो, आमाको लागि हेर्न भनेर हामी दुईजना माया परिवार, मेरो दिदी, म पुष्प परिवार बहिनी, मेरो छोरी सिमरन परिवार भएर हामी तिनजना आमाको लागि त्यहाँदेखि बुटोलको गाडी काम गर्न जाने भएर बुटोलबाट मनमा आउँदै गर्दा त्यहाँ दिदी थियो भन्नुहुन्छ, दिदी चोरेकै होला होइन दिदी, त्यहाँनिर बस चल्थ्यो, नानी पनि त्यहीँ खतम भयो।
तपाईँ चाहिँ ड्राइभर पछाडिको सिटमा हुनुहुन्थ्यो अरे हो?
म ड्राइभर पछाडि तेस्रो नम्बरको सिटमा थिएँ सर। ड्राइभरले त्यो ड्राइभर चाहिँ दुई तिन केटी गाडीमा चढाएको क्याबिनमा राखेको, उसले चाहिँ केटीसँग गफ गरिराखेको।
हजुर।
अब सरासर गल्ती मैले के भन्न चाहन्छु भने उसकै गल्ती हो, केटीसँग गफ गरिरहेको थियो उसले गाडीमा। मभन्दा अगाडि एकजना कपिल बस्तीको दाइ हुनुहुन्छ, आफ्नो चोट लागेको उहाँको, उहाँले पनि देख्नु भएछ। एउटा आदमी गाडी चलाएको थियो, अर्को आदमी त्यसले केटीको मुखमा के गर्नु दिएको थियो, यसैले त्यसले गाडी चलायो। अर्को दिदीले भन्नुहुन्थ्यो यस्तो नगर्नु, गाडी चलाउँदाखेरि ध्यान दिएर चलाउनु भन्नु भनेर भन्नुहुन्थ्यो। यहाँ हाम्रो नजिकै हुनुहुन्थ्यो त्यो ड्राइभर चाहिँ, त्यसलाई हामीले देख्न नसकेर नजामा हामीले देख्न चाहन्नौँ भनेर यहाँ दुई तिनजना दिदीबहिनीले त्यसलाई देख्दा मलाई त्यसको छोरा पनि रहेछ, मलाई हेर्नुहोस् मेरो छोरी सिमरन छोरीको रहेछ, याद आएर म त्यस्तो छोरालाई देख्न त्यति मात्र त्यसलाई हाम्रो नजरबाट दूर अलि पर ल्याएर राखिदिनुहोस् भनेर उता नदेख्ने ठाउँतिर ल्याएर राखेका छौँ। हामीलाई यति पिरो छ सर, मेरो छोरी त्यो एउटा छोरो थियो, 5 वर्षमा भएछ सर छोरो, त्यसको पछाडि छोरी भएछ, छोरी अति सुन्दर थियो, मलाई आज जिन्दगीभर चोट भयो त्यही अनुसार।
अनि पुष्पाजी, तपाईँको श्रीमान चाहिँ इन्डियामै हुनुहुन्छ?
हजुर हजुर इन्डियामा हुनुहुन्थ्यो, हिजो मात्र यहाँ आउनु मेरो छोरालाई ल्याएर अहिले कतै बाहिर जानुभयो, छोराको भएर हिजोदेखि बल्ल यस्तो थोडा मन शान्त भयो। मेरो छोरालाई देखेर नत्र म पागल जस्तै भएर डरिरहेको छु, तडपिरहन्छु।
भनेपछि ड्राइभरले एउटा केटीसँग जिस्काउँदाखेरि चाहिँ त्यतिजना मान्छेको मृत्यु भयो र कैयौँ घाइते भए होइन?
हजुर हजुर, हामीले मैले जनाएको त्यसलाई त्यही भन्छु र आइन्दा यस्ता यस्ता ड्राइभिङ लाइसेन्स चाहिँ यस्ता व्यक्तिलाई नदिने काम गर्ने बसेर समितिले गर्नुहुन्छ या बुद्धिजीवी कोही गर्नुहुन्छ, यस्ता आदमीलाई यस्ता मान्छेलाई कसैले चाहिँ ड्राइभिङ लाइसेन्स नदिनु भन्ने मैले भन्न चाहन्छु हजुरलाई।
हुन्छ पुष्पाजी, तपाईँको छोरीको मृत्युप्रति हामी दुःख व्यक्त गर्दछौँ र तपाईँको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै अर्को साथीलाई फोन दिनुहोस् न।
हजुर सर।
हजुर कृष्णजी, अनि तपाईँको बहिनी पार्वती ज्ञवालीलाई दिनुहोस् न।
हजुर हजुर हजुर। पार्वती ज्ञवालीजी अहिले बोल्न सक्नुहुन्न, पार्वती तल वार्डमा हुनुहुन्छ। त्यही पनि उहाँको चाहिँ घाँटीमा समस्या देखिएको छ। घाँटीमा समस्या देखिएको कारण पार्वती ज्ञवाली र मनिषा ज्ञवाली दुवै चाहिँ हल्का मधुर मात्र बोली आउँछ, ठुलो आवाज आएन। अहिले हामी पल्लो वार्डमा छौँ होइन, अपरेसन बाँकी तपाईँको हार्ट जोर्नीमा छौँ। उहाँहरूको ठुल्ठुलो उपचार भइरहेको तल।
अनि मनिषा र पार्वताले त्यस दिन होसमा आउँदाखेरि ड्राइभरले जिस्काइराखेका थिए, त्यस कारणले दुर्घटना भएको भन्दै हुनुहुन्थ्यो। अहिले पनि त्यही भन्दै हुनुहुन्छ उहाँ?
उहाँले पनि त्यही भन्दै हुनुहुन्छ।
के भन्नुहुन्छ?
त्यही अब भर्खर जुन पुष्पा परिवारले बताउनु भयो कि त्यसै ड्राइभरको गल्तीले हो भन्नुभएको छ। अब त्यो त ड्राइभरको गल्ती, अब अगाडि मोटरसाइकल पनि आएको थियो अरे, मोटरसाइकलले पनि झुक्कायो भन्दै थियो कोही कोही पेसेन्टले, तर खास मेन गल्ती चाहिँ ड्राइभरको देखिन्छ भने धेरै पेसेन्टको छ। त्यो ड्राइभरकै लापरवाहीको कारणले गर्दा यो घटना घटेको भन्ने छ।
अब त्यहाँ भएका बिरामीको अवस्था बारे बताइदिनुहोस् न सरसरी ठेगाना सहित।
अब यहाँको बिरामीको अवस्था अब लगभग तपाईँको 4-5 जना बिरामी चाहिँ डिस्चार्ज भइसक्नु भएको छ होइन।
हजुर
अब डिस्चार्ज चाहिँ तपाईँको रिपबहादुर घरती उर्लेनी 14 गुल्मीको 43 वर्षीय व्यक्ति उहाँको डिस्चार्ज भइसक्नु भएको छ होइन।
हजुर
त्यो सन्तोष गए हुनुहुन्छ 36 वर्षको, पाल्पा कैलाश नगर 5 उहाँ पनि डिस्चार्ज भइसक्नु भएको छ होइन।
हजुर।
त्यस्तै भीमबहादुर बस्नेत हरिसिंह नगरपालिका 12 गुल्मी 65 वर्षीय उहाँ पनि इमर्जेन्सीबाट डिस्चार्ज भइसक्नु भएको छ होइन। अब त्यस्तै नवराज सुवेदीलाई चाहिँ काठमाडौँ रिफर गरिएको छ। त्यस्तै सुमित्रा कुँवरलाई चाहिँ आइसियुमा राखिएको छ।
सुमित्रा कुँवरको घर चाहिँ कहाँ रहेछ?
सुमित्रा कुँवर चाहिँ रेसुङ्गा नगरपालिका 3 गुल्मी वर्षीय उहाँलाई चाहिँ आइसियुमा राखेको छ अहिले होइन।
हजुर
त्यस्तै एकजना व्यक्ति सङ्गीता पन्त हर्जुन्टा 5 गुल्मीको 20 वर्षीय व्यक्ति लेडिज हुनुहुँदैछ, उहाँलाई चाहिँ भरतपुर आज बिहान एमआइआरको लागि लगिएको रहेछ, साँझ ल्याउने कुरा रहेछ सङ्गीता पन्ततिर।
हजुर।
अरू बिरामीको अवस्था सामान्य जस्तै छ। अब लगभग बिरामीहरूको अब कोही डिस्चार्ज हुने क्रम जारी छ।
हुन्छ कृष्णजी, उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै अहिले छुटिन चाहन्छु है त।
हस् हस्, धन्यवाद।
अब सुनौ गीत संगीत र खोज खबरको संगालो जीवनको गोरेटो। जहाँ गए नि ठक्करै ठक्कर खाइन् उनले, मायाको बदला घृणा नै घृणा पाइन् उनले। खै कस्तो भाग्य लिएर जन्मिछन् बिचरी, आफ्नै ज्यान लिनेसित माया लाइन् उनले। हजुर, प्रहरी स्रोतका अनुसार केही दिन अघि बागलुङकी एक युवतीलाई आफ्नै प्रेमीले हत्या गरेका छन्। लामो समयदेखि प्रेम सम्बन्ध रहेको तर प्रेमिकाले विवाहको प्रस्ताव स्वीकार नगरेपछि आफूले उनको हत्या गरेको प्रेमीले स्वीकार समेत गरेको बताइएको छ। चिन्ताको विषय के भने बागलुङमा एक महिनाको अन्तरालमा विवाहको प्रस्ताव अस्वीकार गरेको भन्दै दुईजना युवतीको ज्यान गएको छ। दुई हप्ता अघि हामीले पर्वत कुस्माकी सुषमा पौडेल प्रेमी सुनिल बिडारीसँगको विवादपछि बेपत्ता भएको र त्यसको 7 दिनपछि उनको शव काली गण्डकी नदी किनारमा फेला परेको घटना उठान गरेका थियौं त आज त्यसै बागलुङमा अर्का प्रेमीले प्रेमिकाको जंगलमा हत्या गरी फालेको घटना उठान गर्दैछौ जीवनको गोरेटोमा। बागलुङको हुग्दिशिर गाविस वडा नम्बर 3 का 20 वर्षीय प्रेमी इन्द्रबहादुर पुनले सोही गाविस वडा नम्बर 6 की 27 वर्षीय तारा शिरिषलाई असोज 4 गते हत्या गरी फालेको र त्यसको 8 दिनपछि असोज 11 गते उनको शव किरा परेको अवस्थामा हुग्दिशिर 3 को जंगलमा फेला परेको थियो। जिल्ला प्रहरी कार्यालय बागलुङका अनुसार हत्याको केही समय अघिसम्म ती जोडीहरू जंगलमा चाउचाउ खाँदै र भावी दाम्पत्य जीवनका सपनाहरू बुन्दै थिए।
हे चर्खा जस्तै मान्छेको जुनी हो, कसलाई के थाहा भोलि के हुने हो, हाँस बोला अघि सरेर। मान्छेको जुनी हो, कसलाई के थाहा
धौलासिरी अनलाइनका अनुसार बागलुङमा प्रेम पासो बन्दै एक महिनामै दुई युवतीको ज्यान गएपछि प्रेम सम्बन्ध राखेका युवती र राख्ने उमेर पुगेका किशोरीहरू तर्सित हुँदै गएका छन्। ती दुई घटनाले त त्यहाँका युवतीहरूलाई बाटो हिँड्न पनि डर भएको छ। गत वर्षको तीजमा पनि माइतबाट घर फर्किँदै गरेकी बागलुङको सिगाना घर भई बिहु दोबिल्लामा व्यापार गर्दै आएकी रूपा गौतमको पनि बागलुङ बुर्तिबाङ सड़क खण्डमा दिन दहाडै कसैले खुकुरी प्रहार गरी हत्या गरेका थिए। उनको हत्यारा अझै पत्ता लाग्न सकेको छैन। पछिल्लो यस घटनामा भने त्यहाँको प्रहरी अभियुक्त पक्राउ गर्न छिटो सफल भएको छ। त्यसको आधिकारिक पुष्टाइका लागि हामी जिल्ला प्रहरी कार्यालय बागलुङका प्रमुख डीएसपी चक्रबहादुर सिंहसँग टेलिफोन सम्पर्कमा छौं। हेलो, नमस्कार।
नमस्कार।
हजुर, जिल्ला प्रहरी कार्यालय बागलुङका प्रमुख डीएसपी चक्रबहादुर सिंह बोल्नु भयो नि त? जुन बागलुङको हुग्दिशिर गाविसमा तारा शिरीष र इन्द्रबहादुर पुन बीचको घटनाक्रम के भइरहेछ बताइदिनु न देश।
अब घटना चाहिँ यो घटेको असोज 4 गते, असोज 11 गते मृतक महिला तारा श्रेष्ठको लास फेला परेको।
हजुर। हजुर।
यो फेला परेको स्थान घटनास्थल हुग्दी 3 बागलुङमा पर्छ। घटनामा संलग्न व्यक्तिलाई हामीहरूले 14 गते पर्वतको फलेवासमा पक्राउ गर्यौं। यसमा संलग्न व्यक्ति इन्द्रबहादुर पुन, जसको घरमा तारा श्रेष्ठ विगत एक वर्षदेखि बस्दै आएको र हाल 2 महिना पहिला निजको घरबाट डेरा सरेर अन्यत्रै स्कुल नजिकै आफू अध्यापन गर्नु गइराख्नु भएको थियो, त्यो स्कुल नजिकै डेरा सरेर गएको त्यो अवस्था थियो।
हजुर। हजुर।
र दुईजनाको बिचमा पहिलादेखि नै प्रेम सम्बन्ध रहेको भन्ने कुराहरू निज इन्द्रबहादुर पुनबाट खुल्न आएको छ।
हजुर।
दुईजनाको प्रेम सम्बन्धको उसमा यो असोज 4 गते दुईजनाले नै भेट्ने सल्लाह अनुसार दुईजनाको भेटघाट हुन्छ। इन्द्रबहादुर पुनले तारा श्रेष्ठलाई विवाह प्रस्ताव राख्छ, तर तारा श्रेष्ठले इन्कार गरेको अवस्था देखिन्छ इन्द्रबहादुर पुनको भनाइअनुसार।
हजुर।
र यही क्रममा दुईजनाको बिचमा विवाद उत्पन्न हुन्छ र इन्द्रबहादुर पुनले तारा श्रेष्ठलाई त्यहाँ मारेको भन्ने कुराहरू उसले आफ्नो बयानमा खोलेको अवस्था छ।
अनि तारा शिरीषकै जुन हुड ज्याकेट हुन्छ नि त्यसको डोरीले घाँटी कसेर मारेको भनेर स्वीकार गरे भन्ने भनाइ आएको छ, यो के हो?
अनि यसमा हामीले अनुसन्धान गर्दै जाँदा कसरी मारेर त के गर्यो भन्दा उनीहरू पहिला जङ्गलको बिचमा रहेको चौरमा गएर बस्छन्, दुइटै त्यहाँ चाउचाउ दुइटै मिलेर खाएको त्यहाँ देखिन्छ।
हजुर।
र जब विवाद बढ्दै जान्छ, तारा श्रेष्ठले लगाएको जाकेटको कलरमा भएको डोरी हो, त्यो डोरीले घाँटीलाई च्यापेर नै त्यो डोरीबाट कसिएर निजलाई मारेको भनेर उसले आफ्नो बयानमा खोलेको छ।
हजुर।
र ती कुराहरूलाई हामीले भेरिफाई गर्दाखेरि त्यो डोरी छ कि छैन भनेर तारा श्रेष्ठको लुगाहरू लगाएको लुगाहरूलाई खोजतलास गर्दा निजले भनेअनुसारकै डोरीहरू पनि फेला पर्यो।
हजुर।
र जुन स्थानमा निज व्यक्तिले हामीहरू गएर चाउचाउ खाएको बसेको भनेर हामीलाई बयानमा खोलेको थियो, त्यो ठाउँमा गएर हामीले सर्च गर्दा उसले भनेअनुसारकै त्यो ठाउँमा सामानहरू पनि भेट्यो, चाउचाउका केही टुक्राहरू र चाउचाउको खोलहरू पनि फेला पर्यो। र उसले कसरी ल्यायो, त्यो एक ठाउँमा उसले मारेर अन्यत्र लगेर फ्याँकेको जुन बयानमा ल्याएको थियो, कसरी ल्यायो भन्दाखेरि उसले मैले यो ठाउँमा यसरी घिसारी लिएर गएको थिएँ र यसरी लगेर यसरी त्यही कुनै ठाउँमा बोकेर कुनै ठाउँमा घिसार्यो भन्दाखेरि जुन ठाउँमा उसले घिसारेको अनि हामीलाई बयानमा भनेको थियो र त्यो ठाउँ हेर्दाखेरि घिसारेको पनि हामीले फेला पार्यौँ र अहिलेसम्मको अवस्था यो छ।
अनि कति समयदेखि यिनीहरूसँग प्रेम सम्बन्ध रहेछ भनेर भन्छन् तिनले?
यो 7-8 महिनादेखि नै निजसँग सम्बन्ध रहेको, प्रेम सम्बन्ध रहेको, जब निजको घर डेरामा बस्न गयो, घरमा डेरा लिएर त्यो समयदेखि नै निजसँग एउटा प्रेम सम्बन्ध रहेको भनेर खुल्या।
यो बागलुङमा गत एक महिनाकै अन्तरालमा प्रेमिकाको ज्यान गएको छ। जस्तो सुस्मिता पौडेल र सुनिल बिडारी बीचको सम्बन्धको बारेमा पनि 2 हप्ता अगाडि हामीले यो घटना उठान गरेका थियौं। यो सुनिल बिडारी विरुद्ध चाहिँ नि उजुरी परेको छ अरे हो?
हो, उहाँको घर परिवारबाट एउटा किटानी जाहेरी हामी कहाँ परेको छ। त्यो किटानी जाहेरी अनुसारको हामीले अनुसन्धान अगाडि बढाएका छौँ र अनुसन्धानमा के खुल्छ त्यो अनुसारको हामी समय अदालतमा पेश गर्छौँ।
यो सुनिल बिडारी चाहिँ प्रहरीको हिरासतमा हो कि बाहिरै हो?
अहिले हामीहरूकै हिरासतमा हो, अहिले अनुसन्धानको क्रममा छ।
अनुसन्धानले के देखाएको छ?
अहिले सबै भन्न मिल्दैन अनुसन्धानको क्रममा। अहिले उनीहरूको कस्तो सम्बन्ध थियो, के थियो भन्ने कुराहरू त्यो हामीले सबै कुराहरू एउटा सिक्वेन्समा लिएर त्यो अनुसारको एउटा अभियोग पत्र चाहिँ हामी समय पेश गर्छौँ।
हस् त जानकारीलाई धेरै धेरै धन्यवाद छ।
हवस्।
हस्। ख्याल गरौं है, माया प्रेमले यसरी ज्यान लिँदैछ। हिजो मुटु भनिएको प्रेमी आज आफ्नै काल बनेर निस्किँदैछ।
स्थानीयवासीका अनुसार प्रेमीद्वारा हत्या गरिएकी तारा शिरिष माया प्रेम र विवाह सम्बन्धमा पहिलेदेखि धोका खाँदै आएकी थिइन्। पछिल्लो चरण इन्द्रबहादुर पुनसँग प्रेम सम्बन्ध रहे पनि उनी भन्दा कम उमेरका भएकोले विवाह गर्न हिचकिचाएकी थिइन्, किनकि उनको पहिलो विवाहित पतिले विवाहको केही समयपछि अर्कै महिलासँग लसपस गरेको अवस्थामा उनी आफैले फेला पारेकी थिइन्। अर्कै महिलासँग लागेको श्रीमानसँग बस्नुभन्दा एक्लै बाँच्छु भनेर तत्काल उनी बागलुङ जिल्ला अदालतमा पुगेर सम्बन्ध विच्छेद गरेकी थिइन् र माया प्रेम विवाह सम्बन्धबाट वितृष्णा बन्दै एक्लो जीवन नै हाइसुख ठानेकी थिइन्। श्रीमानसँग सम्बन्ध विच्छेदको गोजी भराइका रूपमा हुगडीशिरको सर्वोदय उच्च माध्यमिक विद्यालयमा निजी स्रोतमा शिक्षिकाको जागिरी पाएकी थिइन्। यस सम्बन्धमा त्यस विद्यालयका प्राचार्य चित्रबहादुर थापासँग हामीले टेलिफोन कुराकानी गरेका थियौं।
अब उहाँले चाहिँ 69 सालदेखि टिचिङ गर्न थाल्नुभएको यहाँ निजी स्वरूपमा।
हजुर।
3 वर्षबाट उहाँ चाहिँ अब हाम्रो स्कुलमा नियुक्ति हुनुभएको के अरे। त्यो सम्राट थापाको परिवारले हामीलाई स्कुललाई जग्गा दान गर्नुभएको थियो। जग्गा दान गरेको हैसियतले उहाँहरूले चाहिँ हामीलाई अब जग्गा दिने, हामीले फेरि ठिकै छ एकजना मान्छेलाई अब जागिरको अवस्था त्यस्तो हुन्छ भने स्कुललाई चाहिएको अवस्थामा हामीले पनि राखौँ भनेर उहाँहरूलाई राखियो। उहाँहरूले अब त्यसरी जागिर गर्दै आउनुभयो उहाँको परिवार, र उनले चाहिँ त्यो तारा शिरीषलाई पठाए जागिर गर्न भनेर।
हजुर।
अनि पछि उहाँको छोडपत्रको क्रममा उहाँहरूको मुद्दा मामला चल्यो। तारा शिरीषले अब लोगनलाई मुद्दा पनि दियो। फेरि मुद्दा दिइसकेपछि अब मुद्दाबाट उम्कनको लागि उहाँहरूबाट छुटकारा हुनुको लागि जग्गा दिएका आधारमा उनले जागिरसित छोडपत्र गरी त्यही हो, पहिलाको लोग्नेले छोडेको जागिरबाटै उहाँले चाहिँ अब जागिर खाइराख्नु भएको हो।
हजुर। ए, जुन गोजी भराइका रूपमा चाहिँ स्कुलमा जागिर दिए।
हजुर, त्यही भन्नु पर्यो।
हुन्छ त, जानकारीको लागि धेरै धेरै धन्यवाद छ यहाँलाई।
हस् हस् नमस्कार।
त्यसो त वर्तमान प्रेमी इन्द्रबहादुर पुन भन्दा अघि तारा शिरीषको प्रेम सम्बन्ध बाटका चौर गाविसका नेपाली थरका एकजना भारतीय सेनाका लाउरेसँग पनि थियो भन्ने बुझिएको छ। उनीसँग गोप्य रूपमा विवाह गरेर घर भित्रिएको बताइए पनि आधिकारिक पुष्टि भने कसैले गर्न सकेनन्। सोही नेपाली थरका लाउरेका छिमेकीका अनुसार ती लाउरेसँग पनि दुई दिनको पाहुना जस्तै भएर तारा शिरिष छुट्टिएर हिँड्नु परेको थियो। स्रोत भन्छ, त्यसपछि त्यस विद्यालयमा पढाउँदै र उनै प्रेमी इन्द्रबहादुर पुनको घरमा डेरा गर्दै बसेकी तारा शिरीषको भने जस्तो जोडी बने उनी र ओइलिसकेको जवानी फेरि फक्रिन थाल्यो। तारा शिरीषको विगत र मृत्यु घटनाबारे हामीले उनका भाइ भक्तबहादुर शिरीषसँग पनि कुराकानी गरेका थियौं।
लास निकाल्ने क्रममा एउटा सुनको औँठी भेटियो। तर चाहिँ केही पनि दिदीले चाहिँ त्यति बेला मलाई भनेको थिएँ।
हजुर।
अनि दुईवटा औँठी थियो सुनको, एउटा सिसी थियो 2 तोलाको भन्नुभयो, एउटा चेन अनि एउटा बालो चाहिँ छ भन्ने कुरा चाहिँ मेरो दिदीले चाहिँ कुरा राख्नुहुन्थ्यो। तर सबै समाजले देखेको कुरा पनि हो यो। अनि अनुसन्धान क्रममा चाहिँ बागलुङ लगियो, प्रहरीहरू गएर अनुसन्धान गर्ने, बागलुङबाटै अनुसन्धान हुन्छ भन्ने उहाँ गएर उजुरी गरियो होइन। प्रहरी चौकीमा लिएपछि उसले भन्यो सरासर मैले गरेको भने किन गरेको भन्दाखेरि मैले चाहिँ उसलाई बारम्बार पहिलेदेखि प्रेम प्रस्ताव राखेको थियो, शारीरिक रूपमा थियो हामीसँग, तर उसले मसँग बिहे गर्न मानेन। 3 पटकसम्म कसले बिहे गर्दैन, मसँग बिहे गर भन्दा म गर्दिनँ, म किन मसँग किन बिहे गर्न सकिनँ भन्ने 3 पटकसम्म सोध्यो उसले होइन। तर उसले मानेन। अनि 2 झापड लगाएँ। अनि उसले मलाई धकेलेर मलाई भित्र चाहिँ माथि गऱ्यो, माथि गइसकेपछि अनि उसको जङ्गलमा लगेर उसलाई मैले मारेँ, बेहोस बनाएको। अनि त्यसपछि मैले हानेर बेहोस बनाएर पछि घाँटीको रसीले उसलाई मारेँ भन्यो होइन।
दिदीको विवाह चाहिँ पहिला कहाँ भयो र?
चाहिँ रङ्गियाट कोठामा पनि समातेको पाइन्थ्यो होइन सम्बादे थापालाई। म उयोसँग बस्दिनँ, धेरै पटक चाहिँ 4-5वटा रिपोर्ट चाहिँ देखाइयो, 4-5चोटि कारवाही गर्थ्यो। यसले मलाई धेरै गर्न सकेको, यसले छोड्दैन त्यो केटीलाई भन्ने कुरा भयो। त्यसपछि आएर जिल्ला चाहिँ अदालतमा चाहिँ हाम्रो दिदीले उजुरी दिए कि म योसँग बस्दिनँ, डिभोर्स गरी बस्छु भन्ने चाहिँ पाइन्छ। त्यसपछि आएर बसेपछि दिदीको कार्कीसँग के भयो भन्ने पनि पाइयो, अहिले खबर आयो होइन।
हजुर।
खबर सार्कीको घरमा गएर मैले सोधेँ, दिदी यहाँ आएको थियो भने मैले, अनि बिहे गरी लिएको हो कि होइन, लाउरे हो कि तपाईँको छोरा भने मैले होइन, बमबहादुर सार्की रहेछ होइन। पाहुनाको रूपमा चाहिँ गएर बसेको हो, तर यहाँ चाहिँ उता पाहुना चाहिँ कति आउँछन् कति जान्छन् भन्ने चाहिँ जुन सार्कीको घरदेखि आएछ।
रूपन्देहीको कहाँ हो तपाईँहरूको अहिले बसाइ सराई?
यसरी रूपन्देहीको बाँसगढीमा।
बाँसगढीमा हुनुहुन्छ।
हजुर।
अनि आमा र तपाईँकी दिदी बीच भेट नभएको कति वर्ष भयो?
आमा र दिदी भेट नभएको लगभग यहाँ घरमा चाहिँ दिदी आउनुहुन्न थियो। जब सार्कीसँग गयो भने अलिअलि हल्ला चल्यो होइन।
हजुर।
यहाँको गाउँमा चाहिँ हामी 88 घर दाजुभाइ थियौँ। हामी त्यसमध्ये पनि अब हामी घर दाजुभाइ हेला गर्छौँ भनेर जब हल्ला चल्यो, हामी तर प्रत्यक्ष रूपमा देखिएन। हल्ला चल्न अनुसार घरमा चाहिँ पटक आएर गएको हो, तर भेट नहुनसम्म असारसम्म हाम्रो मम्मी बहिनी हामी सबै भेटघाट चाहिँ उहीँ मरिन बजारमा गएर भेटघाट गर्ने बस्ने।
मृतक शिरीषकी बहिनी उमा शिरीषका अनुसार प्रेमी इन्द्रबहादुर पुनले विवाह गरौं भनेर बोलाएपछि फोन गरेर के गरौं बहिनी भनेर सोधेकी थिइन् उनै बहिनी उमा शिरीष।
त्यो बरेङको त्यो सिग्दी 3 भन्ने गाउँमा चाहिँ डेरा लिएर बस्ने गर्थेँ।
हजुर।
अनि त्यही डेरा बस्दाखेरि 15 महिना डेरा बसेँ त्यो घरमा। त्यो घरको त्यो कान्छा छोरासँग चाहिँ त्यस्तो प्रेम सम्बन्ध रहेछ भन्ने थाहा भयो।
हजुर।
थाहा भएपछि अनि त्यसपछि उसको अब त्यो घरदेखि डेरा सरेर बाहिर सर्ने कुरा भयो। सिग्दी तल मैदान अलि 2-4 मिनट जति लाग्छ। पछि डेरा सरेर बाहिर बसेँ। अनि बाहिर बसेपछि अब त्यो केटा पनि भेट्न गइराख्दो रहेछ, भेट्न गइराख्दो रहेछ।
हजुर।
अनि त्यस्तो पहिल्यैदेखि त्यस्तो प्रेम सम्बन्ध रहेछ उनीहरूको। अनि तीज अगाडि नै त्यो मान्छे यता पोखरा अब पहिल्यैदेखि ट्रेनिङ गर्दो रहेछ।
हजुर।
ट्रेनिङ गरेपछि तीज अगाडि नै म आउँदैछु, अब बिहे गर्ने हो, अब बिहे गरौँला, म आउँछु भेटौँला भनेर त्यस्तो भनेको रहेछ होला। अनि भनेपछि अब त्यो तिजको भोलिपल्ट घरमा गएको रहेछ कि सिग्दी। त्यहाँ गएपछि उसले भेट्यो। अनि भेट भएपछि कुराकानी गर्यो होला। अनि दिदीले मलाई फोनमा भनिरहेको थिए, यो मान्छेले त्यो इन्द्र पुनले मलाई उताबाट आउँदैछ अनि यस्तो भन्दैछ, मैले के गरौँ भनेर 3 गतेसम्म चाहिँ कुरा गरेको है हामीले। यस्तो भन्यो भन्दै कुरा राख्थेँ मसँग। अनि मैले भन्थेँ कि भर्खरै 15 महिना डेरा बसेको घर छोडेर भर्खरै तल झरेको 2 महिना जति भएको थियो कि। अनि त्यसपछि होइन मैले सल्लाह दिएँ कि भर्खरै त्यहाँबाट डेरा झरेपछि अब भर्खरै किन बिहे गर्छौ तिमीहरू, 2-4 महिना रोक्न भन भन्ने मैले सल्लाह दिएँ। त्यसपछि सल्लाह दिएपछि दिदीले हुन्छ त मैले बिहे गर्ने जस्तो भयो भने मैले अरू कसैलाई पनि भनेको छैन बहिनी, तिमीलाई भन्छु, नत्र भने मैले बिहे गर्दैन भन्दै भनेपछि अनि त्यसपछि 3 गतेसम्म कुरा भयो। अनि 4 गतेदेखि उनीहरूले 4 गते भेटघाट भएको रहेछ तिनीहरूको। 4 गते अनि राति फोन हान्दाखेरि फुल घन्टी गएको अरे। अनि उठाएन रे त्यो फोन। अनि घटना भइसकेपछि पनि त्यो मारेकै मान्छेले म्यासेज पठाएको रहेछ कि
के भनेर लेखा रहेछ म्यासेजमा?
7:27 जाँदाखेरि दाइ म बिहे गरी गएँ, 2-3 दिनपछि आउँछु है भनेर म्यासेज दिएको रहेछ।
हत्या गरिसकेपछि त्यस्तो म्यासेज लेखिदिए होइन त?
हजुर हजुर हजुर, उसले मैले मारेको भनिसक्यो उसले।
यस्ता पनि हुँदो रहेछ नि यसरी ज्यान लिने है।
हजुर हुँदै रहेछ। अब मैले बिहे गरौँ भनेको अनि बिहे गर्न नमानेपछि मैले मारेँ भने उसले।
दिदीको शव मारेको स्थान भन्दा अन्यत्रै रहेको हुँदा हत्यामा अरू पनि संलग्न थिए कि भन्ने बहिनी उमा शिरीषको आशंका छ।
सब त अब त्यो मारेको ठाउँ भन्दा धेरै पर छ त्यो सब। अब जङ्गलमा मारेको रहेछ त्यो सब चाहिँ तल बरेङको क्याम्पसदेखि 1 मिनट पर लाग्छ। त्यो त्यस्तो ठाउँमा सब फेला परेको, त्यो पर्खाले ठाउँमा फालेको अवस्थामा हामीले सब भेटाइयो। त्यो कारणले त्यो एक ठाउँ मारेको अर्को ठाउँ फालेको कारणले हामीले एक्लैले गर्न सकेको होइन र त्योमा अरू कसैको पनि संलग्न हुनुपर्छ भन्ने हामीलाई लाग्छ।
उहाँले हत्यारालाई कडा भन्दा कडा सजायको माग पनि गर्नुभएको छ।
के भन्छ भने अब अपराधीलाई कारवाही हुनैपर्छ। उसले त्यो काम एक्लै गरेको पनि छैन र अनि अपराधी लगायत अरू दोषी पनि छन् भने उसलाई कारवाही हुनैपर्छ।
युवा नेता भएको बताइएको छ। उनी जनमोर्चा निकट रोक्तिम सांस्कृतिक परिवारका केन्द्रीय सदस्य रहेको समाचार स्रोतले बताएको छ। त्यस्तै उनी भलिबल संघका क्षेत्रीय सदस्य र करातेका ब्ल्याक बेल्ट लिएका थिए र पोखरामा बसेर प्रशिक्षण दिने गर्दथे। त्यस्ता 20 वर्षीय युवा इन्द्र पुनले 101 युवतीहरू पाउन सक्थे, तर कसरी ती तारा शिरिष जो आफूभन्दा 7 वर्ष जेठी र विवाहित महिलामा दिल बसालेर उनीसँग विवाह गर्न मरिहत्ते गरे त आखिर मायामा न उमेर न धन सम्पत्ति न जातभात हुन्छ। त्यसैले उनले ताराको सिउँदो सजाउन चाहे, तर त्यो चाहना पूरा हुन नसकेपछि उनी त्यो आवेशमा आए, उनको पनि ज्यान लिए, आफू पनि हत्या अभियोगमा जिन्दगी बर्बाद पारे।
मनभित्रका सारा खुसी मन गर्यो होला यो माया भन्ने
एउटा भन्नै पर्ने कुरा के भने यदि तारालाई विवाह गर्ने मनै थिएन त किन लामो समयदेखि उनीसँग प्रेम सम्बन्ध राख्नु थियो? प्रहरीका अनुसार उनीहरू बीच शारीरिक सम्पर्क समेत हुँदै आएको थियो। के तारामा त्यति मात्र स्वार्थ पूरा गर्नु थियो वा उनीहरू बीचमा अरू कारणहरू पनि केही थिए? किनकि इन्द्रलाई उनले माया नगर्ने भए उनले जहाँ बोलाए त्यहाँ पुग्दिनथिन्। केही बेर अघिसम्म जिस्किँदै चाउचाउ खाँदासम्म ताराले त्यो कल्पना समेत गरेकी थिएनन् होला, तर निष्ठुरी मायालुले हिजो जुन हातले माया दिए त्यही हातले ज्यान लिए। विडम्बनाको कुरा, न कुनै सन्तान न कुनै पुरुष श्रीमान भएकी ताराको मृत्युमा क्रियाक्रम गर्ने मानिस समेत कोही हुन सकेनन्। अन्तत सम्बन्ध विच्छेद गरेका उनै पहिलो श्रीमानलाई नै बागलुङ जिल्ला प्रशासनले क्रियाक्रम गर्न लगाएको बताइएको छ। यस्तो जथाभावी माया प्रेम गर्ने कतिपय युवतीहरू आत्महत्या गर्न बाध्य भएका छन् भने कोही यसरी आफ्नै प्रेमीले ज्यान लिने गरेका छन्। यसर्थ यस्तो खालको माया प्रेम प्रति सबै सजग रहौं भन्दै र बागलुङमा एक महिनामै दुई युवतीको यसरी ज्यान गएको प्रति सम्बन्धित निकाय गम्भीर बनोस् भन्दै आज यो बागलुङ घटनाको जीवनको गोरेटो यही बिट मार्न चाहन्छु।
अब बिदा माग्नु पूर्व पत्रचारका लागि ठेगाना कार्यक्रम ओजेलका खबर, सामुदायिक रेडियो स्काई, रेडियो गुल्मी वा तपाई जुन रेडियोबाट ओजेलका खबर सुनिरहनु भएको छ त्यस रेडियोको ठेगाना मार्फत पनि हामीलाई उचित सुझाव, सल्लाह र प्रतिक्रिया दिन सक्नुहुनेछ। अवश्य यतिन्जेल ओजेलका खबर सुनेर साथ दिनुहुने तपाई श्रोता अनि प्रविधिमा साथ दिने साथी तुलसिंह रणपछाईलाई विशेष धन्यवाद दिँदै म आवाजको साथी प्रेम सुनार बिदा चाहन्छु। नमस्ते।